चाहिँ म घरमा चटपट बनाउन जाँदैछु। अनि यत्रो ठुलो बाटामा चाहिँ मैले सबै सामानहरू पनि राखेको छु। हाम्रो घरमा चाहिँ धेरै नै चटपट बनाउँछु किनकि सबैजनालाई चटपट मनपर्छ। सो अब चाहिँ म चटपट बनाउन स्टार्ट गर्छु है त।
सुरुमा चाहिँ मैले प्याज काट्दैछु। प्याजलाई चाहिँ मैले उडाइ उडाइ आफ्नो स्टाइल देखाएर चाहिँ काट्दैछु। चपिङ बोर्डमा चाहिँ मैले प्याजलाई मसिनो गरेर चप चप गरेर चाहिँ काटेँ। अनि त्यो मसिनो गरेर काटेको प्याजलाई चाहिँ बाटामा हालेँ। अनि त्यसपछि मैले काँक्रालाई पनि मसिनो गरेर काटेँ। अनि गाजरलाई पनि मैले मसिनो गरेर काटेँ। सबै चाहिँ हालेको छु है सामग्रीहरू मैले। अनि यता काँक्रा पनि मैले मसिनो गरेर काटेँ। अनि बन्दालाई पनि मसिनो गरेर अलि धेरै नै हालेको छु बन्दा चाहिँ। अनि हल्का पिरोको लागि चाहिँ मैले खुर्सानी पनि, हरियो खुर्सानी पनि काटेर हालेँ। अनि उसिनेर राखेको आलु र चनालाई पनि मैले मजाले फुकाएर अनि हालिदिएँ सबै। अनि मैले तेलमा चाहिँ यहाँ ढुङ्ग्रो पनि फुराउँदैछु हल्का कुरुम कुरुम हुन्छ भनेर। अनि टमाटरलाई पनि मैले काटेर अनि त्यही तेलमा चाहिँ पकाइदिएँ। मैले चाहिँ हल्का झोलिलो झोलिलो चटपट बनाउँछु भनेर चाहिँ यहाँ टमाटरको झोल बनाएको छु। अघिको अनि उसलाई पनि सबै फुटालेर हालेँ। त्यसपछि चाउचाउलाई पनि मैले मजाले मिक्स गरेर अनि चटपटमा हालिदिएँ। अनि यता दालमोट पनि हालेको छु मैले धेरै नै मिठो बनाउनलाई। अनि यहाँ मसला पनि हालेँ। अनि त्यसपछि बिरो नुन अनि जिरा धनियाँको धुलो मैले बनाएको त्यो पनि हालेँ। अनि हाम्रो घरमा चाहिँ कति ठुल्ठुलो कागती छ कि, अनि मैले त्यो कागतीलाई पनि मजाले निचोरेर हालेँ। एकदम धेरै नै रस छ। अनि मैले सबै हालेँ। अनि त्यसपछि अघिको टमाटरको झोललाई पनि मैले यसरी हालिदिएँ। अनि त्यसपछि मिक्स गरेँ, मिक्स मिक्स गर्दैछु। अनि मैले चाहिँ हल्का भुजा धेरै बनाउँदै थियो, त्यही भएर चाहिँ मैले भुजा पनि हालेँ। अनि यहाँ चटपट पनि कस्तो मिठो देखिरहेको छ। म चाहिँ हल्का डान्स पनि गर्दैछु है। अनि त्यसपछि यहाँ थुप्रै प्लेटहरू पनि लिएँ। अनि प्लेटहरूमा चाहिँ मैले सबैमा चटपटहरू चाहिँ हालेँ। कस्तो मिठो देखिएको छ। अनि मैले यहाँ अस्मितालाई, मम्मीलाई अनि बाबुहरूलाई चटपट खाना दिएर चाहिँ मैले पनि चटपट खाएँ। एकदम मिठो भएको थियो। हजुरहरू पनि बनाउनु होला है। बाई।